उपदेशक अध्याय 10। जसरी मरेका झिङ्गाहरूले सुगन्धित अतरलाई दुर्गन्धित तुल्याइदिन्छन्, त्यसरी नै थोरै मूर्खताले बुद्धि र सम्मानलाई बेकामको बनाइदिन्छ। बुद्धिमान मानिसको मन सोझो बाटोमा, तर निर्बुद्धि मानिसको मन बाङ्गो बाटोमा लागेको हुन्छ। बाटोमा हिँड्दा पनि मूर्खले विचारै गर्दैन र सबैलाई त्यसले आफ्नो मूर्खता जनाउँछ। हाकिमको रिस तिम्रो विरुद्धमा उठे तापनि तिमीले आफ्नो काम नछोड। चुपचाप बस्नाले ठुला ठुला भूल शान्त हुन्छन्। सूर्यमुनि मैले एउटा खराबी देखेको छु, यस्तो किसिमको खराबी जो हाकिमबाट हुन्छ। मूर्खहरू धेरै उच्च पदमा राखिन्छन्, तर धनीहरू निम्न स्थानमा बस्छन्। मैले दासहरूलाई घोडामा सवारी भएका र राजकुमार दास झैँ पैदलै हिँडेका देखेको छु। खाडल खन्ने मानिस आफै त्यसमा जाकिन सक्छ र पर्खाल भत्काउने मानिसलाई सापले डस्न सक्छ। ढुङ्गा फोर्ने मानिसलाई तीबाट चोट लाग्न सक्छ अनि दाउरा काट्ने मानिस ती दाउराबाटै खतरामा पर्न सक्छ। बन्चरो बोधो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। लट्ठ्याउन अघि नै सापले डस्यो भने सपेरालाई केही फाइदा हुँदैन। बुद्धिमान मानिसको मुखका वचन शिष्टाचार भएका हुन्छन्, तर मूर्ख चाहिँ आफ्नै बोलीले नष्ट हुन्छ। सुरुमा त्यसले अर्थहीन कुरा गर्छ, अन्त्यमा त्यसको कुरा दुष्ट पागलपना मात्र हुन्छ। मूर्खले कुरा गरेको गरेकै हुन्छ, के हुने हो कसैले जान्दैन। त्यसको पछि के हुने त्यसलाई कसले बताउन सक्छ र? मूर्ख आफ्नो कामले आफै थाक्छ, त्यसले सहर जाने बाटै चिन्दैन। जुन देशमा नोकर राजा थियो र जसमा राजकुमारहरूले एका बिहानै भोज खान्छन्, त्यस देशलाई धिक्कार छ। त्यो देश सुखी छ जसका राजा कुलीन परिवारमा जन्मेका छन् र जसका राजकुमारहरूले मतवालापनको निम्ति होइन, तर बलको निम्ति ठिक समयमा भोजन गर्छन्। यदि कुनै मानिस अल्छे छ भने घरको धुरी भत्कन्छ। यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुहिन्छ। खुसियालीको लागि भोज तयार गरिन्छ र दाखमतले जीवनलाई आनन्दित तुल्याउँछ, तर पैसाले नै हर कुरा सुल्झ्याउँछ। आफ्नो सोचाइमा पनि राजाको निन्दा नगर अथवा धनीलाई आफ्नो कोठामा नसराप, किनकि आकाशको पन्छीले तिम्रो कुरा लैजाला र उडिरहेको चराले तिमीले भनेको कुरा बताइदेला। आमेन।